3 4 4वटा 5वटा होला।
5वटा चाहिँ
सबैजना अब खुसी नै भनौँ न, खै को
काम यसरी गरिराख्नु भएको छ।
झरना बहिनीले यतापट्टि आफै भत्काइदिनु भएको छ। उहाँ।
उहाँहरू दुखी त हुनुहुन्छ होइन। अब यो ठाउँलाई चाहिँ छोड्नु।
सबै दर्शक महानुभावहरूमा नमस्कार, शुभ बिहानी। र अहिले हामी धरान 20को जुन चाहिँ एकदमै चर्चित डाँडा चिन्डे डाँडामा आइपुगेका छु र यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल पनि रहेको छ र हामी त्यो स्थलतर्फ गइरहेका छौँ र यहाँ के कस्तो कामहरू भइरहेको छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। र धेरै एक हप्ता जति भइसकेको छ, हप्ता दिन जति यहाँ काम सुरु भएको, मतलब यहाँ भएको पुराना जुन घरहरू थियो त्यो घरहरू भत्काउने, त्यो संरचनाहरू भत्काउने कामहरू अहिले भइरहेको छ र त्यो ठाउँमा हामी जाँदैछौँ। र यो चाहिँ यहाँबाट चाहिँ धरान एकदमै राम्रो देखिन्छ, धरानको भ्यूहरू पनि एकदम राम्रो देखिन्छ। यहाँ चाहिँ अब पहिला घरहरू रहेको थियो र ल यो सबै यहाँको संरचनाहरू, दुई तिनवटा घरहरू रहेको थियो यहाँ र यो घरहरू भत्काइएको छ अहिले। यहाँको संरचनाहरू भत्काएर यही ठाउँमा चाहिँ यो सुम्निमा पारुहाङ निर्माण गर्न लागेको छ। यहाँ होटलहरू थियो र उहाँहरूले यो ठाउँ सुम्निमा पारुहाङ प्रतिष्ठानले चाहिँ यो जग्गाहरू सबै संस्थाको नाममा खरिद गरिसकेकोले गर्दा र उहाँहरूले यो ठाउँ छोडेर अन्तै उहाँहरूले बसाइ सरिसक्नु भएको छ र अहिले यही ठाउँमा चाहिँ निर्माण हुनेछ। र यहाँबाट धरान दामी देखिन्छ। अहिले चाहिँ तुवालो लागेर केही देखिएको छैन। घरहरू यहाँ लगभग कतिवटा घर छ र यहाँ चाहिँ घरहरू पुरै भत्काउने कामहरू भइरहेछ। ए यता भत्किएछ घरहरू, भत्काउने क्रम जारी छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिस बन्ने है। हजुर, यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि चाहिँ अफिस राख्ने भएको छ। यो चाहिँ संरचना नभत्किने भयो र अरू बाँकी रहेको सबै उहाँहरूले घर खाली गरिराख्नु भएको छ। यो पनि जम्मा यहाँ कतिवटा घरहरू रहेछ भाइ?
खै यो त हामीलाई पनि थाहा छैन।
तपाईँहरू छिमेकी
3 4 4वटा 5वटा होला।
5वटा चाहिँ बसिराखेको घर चाहिँ।
हजुर हजुर,
ए अरू त प्रायः सबै खाली जग्गा हो।
खाली जग्गा। अनि यहाँ एउटा त अब यो अफिस घर राख्ने अरे नि त, त्यो भयो भने 6वटा, अनि यता पनि नभत्काउने अरे 7वटा।
हजुर। ए त्यो पनि नभत्किने 7वटा।
हजुर
त्यो पहिला तपाईँहरूकै थियो?
हाम्रै हो,
ए अहिले चाहिँ अब कता बसाइ?
हाम्रो उता डाँडामा हो।
ए सारिसक्नु हो।
हजुर चोकमा। अब आज सर्ने यहाँको चाहिँ।
ए
ए त्यो हाम्रो लक्ष्मी उसको होइन त यो उहाँहरूको।
हजुर हजुर, मेरो बहिनीको।
ए
ए तपाईँको दिदीबहिनी।
हजुर
र यहाँ चाहिँ लगभग 5वटा संरचना भएको चाहिँ भत्काइएको छ र अरू चाहिँ जग्गा खाली नै भएकोले गर्दाखेरि त्यो जग्गाहरू सबै, यो घर जग्गाहरू सबै खरिद नै गरेर सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा आइसकेको छ। र
सबैजना अब खुसी नै भनौँ न, खै को नि त अरूको मनमा पर्नु सक्दैन होइन, त्यति मात्रै है भाइ, अरू मलाई चाहिँ केही थाहा छैन।
हजुर ओके ल हुन्छ दिदी, हस्।
चाहिँ मङ्सिर 2 गते मेयर हर्क साम्पाङ लगायतका श्रमदाताका टोलीहरू साल्पा सिलिचुङ गएर त्यहाँ साल्पा सिलिचुङको चुचुरोमा पुगेर त्यहाँको माटो, पानी र त्यहाँ चाहिँ ढुङ्गा ल्याएर यो अहिले निर्माण हुन लागेको सुम्निमा पारुहाङ जुन चिन्डे डाँडामा रहेको छ त्यो ठाउँमा चाहिँ शिलान्यासको समयमा राखेर शिलान्यास गर्ने भनेर अठोट पनि लिएको छ र मङ्सिर 2 गते उहाँहरू जाँदै हुनुहुन्छ। र यो जुन किसिमले सुम्निमा पारुहाङ निर्माण सम्पन्न भइसकेपछि केवल चाहिँ एउटा सांस्कृतिक धार्मिक धरोहर सम्पदाको रूपमा चाहिँ धरानले त्यो पाउनेछ र त्यसको जगेर्ना गर्नेछ र पक्कै पनि एउटा धार्मिक पर्यटकमा थप एउटा थपिनेछ। अहिले हाम्रो धरानमा चाहिँ बुढा सुब्बा, पिण्डेश्वर, दन्तकाली, पञ्चकन्या र नजिकको विष्णुपादुका बराह क्षेत्र रहेको चाहिँ धार्मिक सम्पदाहरू रहेको छ भने थप एउटा सुम्निमा पारुहाङको पनि प्रतिमा निर्माण भएपछि सबैले धरानका मात्रै नभएर धरानदेखि बाहिर देश विदेशबाट पनि यसलाई हेर्न आउनको लागि चाहिँ त्यतिकै सङ्ख्यामा उल्लेखनीय पर्यटकहरू पनि भित्रिन्छ भन्ने कुरा चाहिँ मेयरले पटक पटक भनिराख्नु भएको छ। र एउटा यो राई जातिको मात्र नभएर सम्पूर्ण सबै चाहिँ जात जाति, सबै धर्म, सबै संस्कार संस्कृतिले अपनत्व गर्नुपर्छ र गर्ने गरिकन चाहिँ त्यो निर्माण गर्न लागि भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङले पटक पटक भनिराख्नु भएको छ। र अब यो ठाउँमा जुन बनिसक्छ, यो ठाउँमा जुन सुम्निमा पारुहाङको प्रतिमा बन्छ, पक्कै पनि तल यहाँबाट तपाईँहरूले देखिराख्नु भएको छ, यो अहिले चाहिँ तुवालो लागेर चाहिँ अलिक कम देखिँदैछ। निकै तलबाट पनि यो निकै हाइटमा भएकोले गर्दाखेरि तलबाट पनि मजाले देखिन्छ होइन। त्यसले गर्दाखेरि तल तलबाट पनि एकदमै टाढा टाढाबाट पनि देखिने गरिकन यो डाँडामा चाहिँ प्रतिमा निर्माण हुन लागिरहेको छ। र यो एउटा पर्यटनको क्षेत्रमा चाहिँ पर्यटकहरूलाई निम्त्याउने, पर्यटकहरूलाई चाहिँ भित्र्याउने एउटा संरचना निर्माण हुँदैछ। र यो यहाँ चाहिँ कस्तो दामी बस्ती छ। यहाँ चाहिँ होटलहरू पनि निर्माण कार्य भइरहेको छ र धमाधम यहाँ बनिरहेको छ। दृश्य धरानको हरेक कुनालाई देख्न सकिन्छ। तपाईँको फुस्रेदेखि लिएर धरान 13 फुस्रेदेखि लिएर 14को विजयपुर डाँडाहरू, त्यस्तै गरेर 16, 15, 11, 20वटा वार्ड मजाले देख्न सकिन्छ। बिपी क्याम्प, त्यसै गरेर 17 यो चाहिँ सर्दो खोला रहेको छ। यो 17को एकदम लास्ट जुन पुल पनि देखिराख्नु भएको छ त्यहाँसम्म मजाले देख्न सकिन्छ। यो निर्माण स्थल यो ठाउँ रहेको छ। र यो ठाउँमा चाहिँ विशेष गरेर तपाईँ हामी नआएको धरानेहरू नआएको छैनौँ, प्रायः सबैजना नै आएका छौँ। मर्निङ वाक गर्दै, हाइकिङ गर्दै होइन। र धरानबाट घुम्न जाऊँ न त भन्दाखेरि यो ठाउँ पनि एउटा घुम्ने पर्यटकीय स्थानीय आन्तरिक पर्यटक स्थल पनि रहेको छ। र धरान आउँदाखेरि चाहिँ पक्कै पनि एउटा थप सुम्निमा पारुहाङको प्रतिमा निर्माण भयो भने यसले भयो भने होइन, यो त हुने नै भइसकेको छ र यसले धरानको विकासमा चाहिँ एउटा ठुलो टेवा पुर्याउने छ। र आन्तरिक र बाहिरी पर्यटकहरू चाहिँ यो ठाउँमा आउने हुँदाखेरि र हजारौँ लाखको सङ्ख्यामा आउने हुँदाखेरि पक्कै पनि धरानको आर्थिक बाटोमा, धरानको व्यवसायमा चाहिँ यसले मद्दत पुग्नेछ। ल ल है, नमस्कार हजुर, नमस्कार है। श्रमदाता टोलीहरू सबै ल है, लाग्यौँ हजुर, लाग्यौँ ल, नमस्कार। ल काम गर्दै रहेछ उहाँहरू। ल अलिक कुक्रेछ है। नमस्कार नमस्कार हजुर। सबै टिन बोकेर आज टिन बोक्ने पालो रहेछ। नमस्कार। हो इसे, हो इसे, रमाइलो नि। ल है ल है, ओहो उहाँले दुईटा बारी पुगेर त आयो आयो भुपु लाउनेहरू।
ल यसरी उहाँहरू श्रमदाताहरू चाहिँ मध्य घाममा पनि काम गरिराख्नु भएको छ। ल हाम्रो हजुर आरामै हुनुहुन्छ? यो यस्तो गरेपछि त कहाँ बिरामी हुन्छ त होइन, यस्तो हेल्दी हाम्रो अहिले उहाँहरू मध्य घाममा पनि काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। यो एकदमै एकदम डेडिकेटेड भनौँ न आफ्नो कामप्रति, मध्य घाम पानी बर्खा केही नभनिकन निरन्तर उहाँ श्रमदाताहरू लागिराख्नु भएको छ र एउटा पुण्य काम, महत्त्वपूर्ण काम, धरानलाई एउटा महत्त्वपूर्ण योगदान दिने टिमहरू हुनुहुन्छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल अहिले चाहिँ क्लियर गर्न खोजिराख्नु भएको छ उहाँहरूले। यहाँको सबै जम्मा 5वटा घरहरू भत्काएर स्थानान्तरण गर्ने काम भइरहेको छ र उहाँहरूले र अघि भर्खर यहाँको बिहानै सामानहरू निकाल्दै हुनुहुन्थ्यो र यो घर खाली गरिदिएकोले गर्दाखेरि उहाँहरूलाई सजिलो भएछ यहाँ भत्काउनलाई। यसरी डाङडुङ एकैछिनमा। हेलो नमस्ते। यसरी उहाँहरूले बस्नुभएको छ।
होइन, उहाँ पनि हो, उहाँ नवीन भाइ पनि हो।
ल दुर्गा सर र नवीन सरको नेतृत्वमा यो चाहिँ भत्काउने यहाँको ठाउँ क्लियर गर्ने, सफा गर्ने कामहरू चाहिँ भइरहेको छ। यहाँ हर्क साम्पाङले उहाँ लगायत अरूलाई पनि जिम्मा दिनुभएको छ र निरन्तर 7-8 दिनभन्दा बढी भइसक्यो उहाँहरू काम यसरी गरिराख्नु भएको छ।
हस् नमस्कार, म दुर्गा चामलिङ। अहिले चाहिँ हामी यो भनौँ न आज दसौँ दिन भयो हामीले चिन्नु डाँडामा चाहिँ हाउस क्लियरेन्स गरेको, मतलब यहाँहरूको जो स्थानीयहरूले हाम्रो सुम्निमा पारुहाङको लागि होइन, उहाँहरूले एउटा निःशुल्क नभए पनि सशुल्क रूपमा चाहिँ एउटा उदाहरणीयको रूपमा दिनुभएको छ यहाँको स्थानीयहरूलाई होइन। उहाँहरूलाई त सबभन्दा पहिला उहाँहरूलाई म एकदम महान सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले नदिएको भए सायद यो हाम्रो हर्क साम्पाङ सरको जो भिजन छ होइन, उहाँले सोचेको जो भिजन छ त्यो पुरा नहुन सक्थ्यो। र हाम्रो सरको सम्पिताको भिजन प्लस र यहाँको जो यहाँको स्थानीयवासी हुनुहुन्छ चिन्नु डाँडाको वासी, उहाँहरूको चाहिँ सबभन्दा ठुलो हात छ र उहाँहरूकै साथ सपोर्ट सहयोगले नै अहिलेसम्म हामीले चाहिँ काम गरिरहेछौँ होइन, जो पनि श्रमदान गरिरहेछौँ। उहाँले जसो भन्नुहुन्छ हामी त्यही तरिकाले नै काम गरेको छौँ होइन। उहाँहरूको इच्छा विपरीत हामीले कुनै पनि चिज गरेको छैन होइन। उहाँहरूले जे चाहनुहुन्छ, जसरी भत्का जसरी गर, यस्तो यसो गर, यो गर भनेर भन्नुहुन्छ, त्यही हिसाबले चाहिँ हामीले होइन जो उहाँहरूको चाहिने सामान, जो काम लाग्ने सामानहरू होइन, जो फेरि रियुटिलाइज रियुज हुने चिज छ, त्यसलाई हामीले एकदम सही भनौँ न एकदम मिलाएर एकदम राम्रोसँग सही तरिकाले जहाँ भन्नुहुन्छ त्यसरी पुऱ्याइराखेको छौँ। हामी आज दसौँ दिन हो, यहाँदेखि लिएर निकै परै झन्डै 1 किलोमिटर जति नै छ होइन हामीले पुऱ्याउनु पर्ने। र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू यसरी नै उहाँहरू जो यहाँको स्थानीयवासी हुनुहुन्छ उहाँहरू जत्तिकै जस्तै मिलेर नै हामीले यसरी श्रमदान गरिरहेको छौँ। र म दसौँ दिनमा म के भन्न चाहन्छु भने अहिलेसम्म हुन त म यहाँ पहिलादेखि आइराख्ने मान्छे हो होइन। यो प्रेमजी छ हुनुहुन्छ, यो क्लासमेट हो मेरो साथी हो, हामी एउटै क्लास पढ्ने हो। यो माथि यो डाँडाको जति उहाँको 3वटा घर दिनुभएको छ नि त्यो हाम्रो सुम्निमा पारुहाङको लागि, उहाँ र हामी एउटै क्लासमेट फुस्रेमा सँगै पढेको होइन। त्यसले गर्दा जति यहाँको स्थानीयवासीहरू हुन्छ, म चाहिँ कस्तो लाग्छ भने पहिलादेखि आइराखेको भए पनि अहिले दसौँ दिनमा त म यहाँको कस्तो भयो भने यहाँ चाहिँ पहिलादेखि नै म बसोबास गरेँ जस्तो लाग्यो क्या। किन उहाँ यहाँको स्थानीयहरू हामीले सोचे भन्दा पनि 3 कदम अगाडि हुनुहुँदो रहेछ क्या। एउटा भनौँ न देशको विकास र जनताको विकास र भविष्यको लागि हेरेर हेर्ने भने चाहिँ उहाँहरू एकदम भनौँ न पोजिटिभ क्या, एकदम पोजिटिभ लाग्यो क्या। धेरै हामीलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ। आफै अब सुरुमा अब त्यो चित्र मगर सरको हामीले घरहरू गऱ्यौँ, उहाँहरू आफै आएर उहाँको छोरी श्रीमती उहाँ आफै आएर चाहिँ हामीलाई उहाँहरूले भत्काएर सुरु गरिदिनु भयो होइन। जस्तै यहाँ अब हिजो अस्ति यो हाम्रो झरना बहिनीले यतापट्टि आफै भत्काइदिनु भएको छ, उहाँले त्यो आफै भत्काइदिन्छु भनिरहेछ होइन। र बाँकी चाहिँ हामीले लगभग धेरै गरिसक्यौँ। अब हामीसँग बाँकी भनेको यो घर र त्यो घर रहन्छ होइन। यो अलिक भत्काउनु न पछि यो चाहिँ यो सकेपछि आज अब लगभग हामी 4 गतेतिर मात्र आउँछौँ होला। र जो पनि यहाँ काम भइरहेछ र एकदम राम्रोसँग भइरहेछ, यहाँको स्थानीयहरूसँग हाम्रो त्यस्तो खालको केही मनमुटाव केही नै अहिलेसम्म उहाँहरूले केही पनि भन्नुभएको छैन र हामीले पनि भनेको छैन। उहाँले त्यही मैले भनिहालेँ, हामीभन्दा सोचेको भन्दा 3 कदम 4 कदम अगाडि हुनुहुँदो रहेछ। यहाँको स्थानीयवासीहरू एकदम पोजिटिभ हुन्, एकदमसँगले उहाँहरूले हामीलाई चाहिँ साथ सपोर्ट दिएर अहिलेसम्म हामीले यहाँको सुम्निमा पारुहाङको जो बन्नुको लागि संरचना बन्नुको लागि उहाँहरूले बनाएको जो घरहरू थियो संरचनाहरू थियो हामीले एकदम सही तरिकाले नै हामीले भत्काइरहेको छौँ होइन। उहाँहरूले अब तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, उहाँहरूको सामान जसरी हुन्छ जसो कुन जति काम नलाग्ने सामान पनि हामीले लगेर होइन उहाँहरूले फेरि पनि काम लाग्छ, आगो बाल्नु कुखुरा सुँगुर होइन लाई चारो पकाउनु काम लाग्छ भनेर यसरी नै हामीले उहाँहरूको राखिदिएको छौँ होइन। कसैले
यो र त्यो दुईटा घर चाहिँ के छ, पछि अफिसको लागि हो भन्ने कुरो सुन्यो अघि।
अफिस भन्दा पनि यस्तो हो, कस्तो भन्नुहुन्छ भने यो दुईवटा घर चाहिँ हामीले पछि अलिकति अफिस प्लस एउटा स्टोर जस्तो होइन, चेन्जिङ रुमहरू होइन।
ए हजुर। ए
पछि काम सुरु गरेपछि अब उहाँबाट अब यो डोजरहरू लाउन थालेपछि रात पर्नु सक्छ, यतै बस्नुपर्छ होइन। बस्नु पर्दाखेरि चाहिँ अब त्यतिखेर तल पुग्न अलिक समस्या हुन्छ, त्यसले गर्दा यो चाहिँ हामी अन्तिममा मात्र गर्छौँ।
ए
यो चेन्जिङ रुमहरू र स्टोरहरू होइन, जो पनि सामानहरू अनि अलिकति अफिस जस्तै भन्दा पनि स्टोरहरू हुन्छ र त्यो पल्लो चेन्जिङ रुम हुन्छ, त्यो चाहिँ हामी अन्तिममा मात्र गर्छौँ।
ए
र लगभग आजदेखि हाम्रो सकिन्छ। एउटा झर्ना बहिनीको छ, झर्ना बहिनीले उहाँ आफै भत्काइदिन्छु भन्नुभएको छ होइन, आधी त भत्काइ पनि सक्नुभएको छ उहाँको, किनभने के समस्या छ भने उहाँको त्यो तल सिफ्ट हुने ठाउँमा उहाँको घर अहिलेसम्म कम्प्लिट भएको छैन।
ए
त्यो पनि उहाँहरूको पनि एउटा मध्यनजर राख्नु पऱ्यो, उहाँ स्थानीयले भनेको पनि मान्नु पऱ्यो, किनभने एउटा ठुलो महानता हो नि त होइन, एउटा भिजन मात्र भर नभएर हुँदैन नि त। उहाँहरूले यति ठुलो साथ दिनुभएको छ, त्यो सबभन्दा ठुलो महानता हो कि। त्यसले गर्दा चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ त्यसैको उसमा चाहिँ हामी उहाँलाई कोही साथ सपोर्ट उहाँहरूले दिएकै सपोर्टले गर्दा होइन आज हामी दसौँ दिनदेखि अहिले हामी लागिरहेको छौँ। र हाम्रो नेतृत्वकर्ता भनेको चाहिँ अब हामी नभएर हामी चाहिँ श्रमदाता मात्रै हो होइन, तर नेतृत्वकर्ता भनेको चाहिँ तपाईँको हाम्रो भनौँ न श्रम पिताज्यू नै हो। यहाँ हामी कोही नेतृत्वकर्ता पनि होइन होइन, एउटा जो जिम्मा लिएर आएको छौँ तर पनि हामी सबै श्रमदाता भनेर चाहिँ म भन्न चाहन्छु। सबैजना हामी श्रमदाता। अब हाम्रो यहाँ नवीनजी र म भनौँ न दसौँ दिनदेखि अब अहिलेसम्म लागिरहेको छौँ। यहाँको स्थानीयहरूले हामीलाई आफू घर भत्काइसकेपछि खाजा पानी चिया पानी पनि दिइराख्नु भएको छ क्या, उहाँहरूले खुदै दिनुभएको छ, एकदम खुसी भएर भनौँ न तपाईँहरूले यस्तो भनेर यस्तो गरिदिनु भयो भनेर भनेपछि चाहिँ कति यहाँको जनताहरू चाहिँ एकदम उत्साहित रहेछ क्या आफ्नो देशको विकासको लागि भनेपछि चाहिँ मैले यो उदाहरण पनि देखेँ, चिल्लो डाँडाको उदाहरण पनि म सबैलाई भन्न चाहन्छु होइन।
उहाँहरूले।
एउटा चिल्लो डाँडाको जो भनौँ न हाम्रो यहाँको स्थानीयवासीले जो उदाहरणै दिएको छ, अरू सबैले पनि यो उदाहरण हेर्नु होला। चिल्लो डाँडाको स्थानीयवासीले आफ्नो कति दुःखले बनाएको संरचना एउटा विकासको लागि छोडेर जानुहुँदैछ भने यो संरचना जसरी हामीले उहाँ हामीलाई सुम्पिनु भयो, अरूले पनि हेर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। त्यो एउटा उदाहरण भनेको एउटा चिल्लो डाँडाले दिएको छ यहाँको स्थानीयवासीले भनेर चाहिँ म भन्न चाहन्छु।
हुन्छ।
दर्शकवृन्द, यहाँ पक्कै पनि उहाँले भने जस्तै यहाँ स्थानीयले चाहिँ सहयोग साथ दिएकै कारणले गर्दाखेरि चाहिँ यति चाहिँ राम्रो सहज तरिकाले यहाँ काम भइरहेको छ। तपाईँ र हामी चाहिँ पहिलो भएछौँ, उहाँ र हामी फर्स्ट भएछौँ।
यो कस्तो ठाउँ चाहिँ कस्तो भयो है यो त?
अहिले त उराक्लो भएछ त।
ए
यहाँ कफी खाएको झल्को आउँछ माथि छैन नि, त्यसो हेरेको छैन, उराक्लो भएछ नि त।
हजुर हजुर।
अब 9 गते उता चाहिँ फेरि रमाइलो हुन्छ। श्रमदान सुरु हुँदै गएपछि चाहिँ होइन, संरचनाहरूको चाहिँ निर्माण हुँदै गएपछि त अर्कै फेरि फेरिन्छ।
पछि त फेरि झक्की झक्का भइरहेको छ।
झक्का भइहाल्छ नि, त्यो चाहिँ नि पाउला फेरेको चाहिँ होइन रुख जस्तै हुन्छ।
पक्कै पनि यो अहिले अलिकति अब यस्तो देखे पनि तपाईँले चाहिँ पाउला फेरिँदा कस्तो होला फेरि?
हो ठ्याक्कै त्यो बेला त अब त्यसै सुन्दर नगरी तर कस्तो राम्रो थियो त्यसको डाँडामा बसेर दृश्य हेर्दाखेरि यहाँ त्यो पाउला फेरेको पाउलामा सङ्ग्राङ हावाको झोकासँगको है अर्कै रमाइलो हुन्छ। यो स्वर्गमा बसेको चाहिँ आनन्द प्राप्त गर्न सक्ने ठाउँ यो हो।
के छ त अब 2 गते सालपा चेलीचोङ जाने कुरा छ, तपाईँ जाने कि नजाने?
म प्लानिङ कहिले पनि पहिला बनाउँदिनँ।
हजुर।
अब भोलि चाहिँ नि त्यो 2 गते जानुभन्दा 1 गते बिराम भइयो भने त्यसले गर्दा त्यही अवस्थाले नै बताउँछ। नाम चाहिँ टिपेको छु, जान पनि सक्छु नजान पनि सक्छु, र जाने भन्ने चाहिँ बनिएको छ मनिराजीले जानुपर्छ त्यो साथीहरूले भनेर।
ए हजुर।
र मलाई पनि यो ऐतिहासिक एउटा चाहिँ नि होइन क्षण हो त्यो। अरू बेला 10 पटक त्यसको मान्यता हुँदैन, तर यो पटक भने ऐतिहासिक चिज हो, जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर सबै कुरोलाई हेर्नुपर्छ।
जाँदाखेरिको त्यो कति दिनको चाहिँ रोड हुन्छ त्यहाँनिर, कति दिन लाग्छ?
मैले पनि यो बात ठ्याक्कै बुझेको छैन। त्यहाँ पुगिसके पछाडि त्यो एउटा तल बेस क्याम्प कहाँ चाहिँ फेरि पुगेपछि चाहिँ 2-3 घन्टामा चाहिँ नि साल्पा पुगिन, त्यहाँबाट उकालो चाहिँ झन्डै 4-5 घन्टै लाग्छ भन्छन् भनाइअनुसार चाहिँ।
साल्पा पुग्ने।
त्यो बारे मलाई ठ्याक्कै जानकारी छैन।
अर्को ऐतिहासिक यो दिन हुनेछ होइन, र त्यो यात्रा ऐतिहासिक यात्रा हुनेछ। छुटाउन चाहिँ मन छैन, तर तपाईँले चाहिँ स्वास्थ्यको पनि कुराहरू
त्यो अब एकदम हाइटमा पर्छ, लेक लाग्ने सम्भावना, लेक भन्दा लेकै भनौँ होला।
चिसो अब लेक लाग्ने
अब त्यति ठुलो लेक चाहिँ लाग्छ, किन भन्दाखेरि अहिलेको अवस्थामा फुलहरू त्यति त्यो चाँखो के के फुल्छ नि त्यो फुलिसकेको छैन कि, त्यो फुलहरूको गन्धले भएर लाग्ने हो। तर पनि हामी आफ्नो सचेत चाहिँ हुनैपर्छ भन्ने कुरा हो।
हो पक्कै
स्वास्थ्यले सक्यो भने
पनि। शुभकामना तपाईँलाई।
हस्, धन्यवाद।
उहाँले हाम्रो
ल
खै त यो टिकटको पर्ची हुनेछ अनि
म्याक्स त हेर्नुहुन्छ। अन्त त्यो त थोरै हिँड्दाको मात्रै दुखाउने भयो, हिँड्दा मात्रै दुखाउने भयो होइन, अलिक धेरै चाहिने भयो दाजुलाई, अलिक धेरै, अलिक भारी पुगेन म्याक्स।
हेर्नु खै यति नै लानुमा ल नलानु यति नै फेरि हेर्नु रिसाउनु।
होइन, त्यो भोलि पर्सि तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन।
तर मुख्य मुख्य कुरो चाहिँ स्थानीय र अब नगरपालिका मेयर साहब बिचमा कुरो समझदारी भएपछि कसैको केही लाग्दैन।
सबै होइन, कसैको केही लाग्दैन भन्नु पनि सकिँदैन। यो त अब आफ्नै दाजुभाइ आफ्नै घरभित्र त हजुर कति कुरो के के मनमुटाव हुन्छ भने यो कुरातिर त नजाउँ है। अब जे होस्, तर सबै कागज प्रक्रियादेखि लिएर हरेक कुरो यहाँको बासिन्दाहरू सबै खुसी नै रहेछ भन्ने कुरा हामीले महसुस गरिसकेको छौँ क्या।
हजुर
तपाईँहरू पनि आउनुभएको थियो अस्ति मेयर साहब आउँदाखेरि, त्यतिखेर त अब हामी पनि पानीले भिजी भिजी पनि आएको थियौँ होइन भाइ।
हजुर हजुर हजुर
अनि त्यो कुराहरूमा पनि अलिक महसुस गरौँ न। यहाँ अब बाहिरकोसँग त के कन्सल्ट गर्ने कुरै नै भएन, यहीँ बासिन्दा कतिको खुसी छ भन्नु, कतिको मन्जुर छ, हो त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हस्, धन्यवाद।
बिहान हामी 10 बजी सुरु गऱ्यौँ।
हजुर
हामीले त्यही साथीहरू चाहिँ अब अलिकति गाडी पर्खिने गर्दा ढिलो भयो, उहाँहरू चाहिँ 12 बजीतिर आउनुभयो।
हजुर हजुर।
त्यस काम धमाधम छ।
यसमा कुनै समस्याहरू केही त्यस्तो छैन?
हजुर, समस्या भन्नाले अब आज हाम्रो 10औँ दिन भएछ होइन।
हजुर।
लगभग हाम्रो चाहिँ कामहरू अब 90% कामहरू चाहिँ सकिसकेको छ होइन। यतिको दिनसम्म हामीलाई यहाँको स्थानीयहरूले एकदमै सपोर्ट गर्नुभएको छ, केही बाधा अवरोधहरू छैन होइन। उहाँहरू एक किसिमले यो चाहिँ ठाउँ तपाईँको 70-80 वर्षदेखि चाहिँ होइन बस्दै आएको, बसोबास गर्दै आएको हो त सर, हो।
बसिराख्नु भएको तिन पुस्ता भयो भन्दै हुनुहुन्थ्यो हामीलाई।
अनि एक किसिमले कस्तो भने भावनात्मक हिसाबले त है कति धेरै कनेक्सन छ नि त, त्यो कारणले गर्दाखेरि उहाँहरू दुःखी त हुनुहुन्छ होइन।
हो नि।
अब यो ठाउँलाई चाहिँ छोड्नु पर्दा होइन, कतै चाहिँ अब यहाँबाट चाहिँ अन्त्य ठाउँ चाहिँ सिफ्ट हुनु पर्दाखेरिको चाहिँ एक किसिमको दुःखी चाहिँ छ नि, तर त्योभन्दा पनि धेरै चाहिँ उहाँहरू हर्षित हुनुहुन्छ, किनकि अब सुम्निमा पारुहाङको यति ठुलो चाहिँ होइन प्रतिमा निर्माण हुँदैछ यहाँनिर चाहिँ होइन।
हजुर।
अब त्यसले गर्दाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ अनि धेरै हामीलाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ।
पक्कै पनि। अब यो कति दिनसम्म यो तपाईँहरूले काम गर्ने?
हजुर, हामीले अब आज यो हामी सक्छौँ होइन, यो सकिसकेपछि अब माथि एउटा घर रहन्छ, त्यो चाहिँ उहाँहरूको यहीँ तल बन्दैछ घर, यही तल मुनि बन्ने गरेको घर उहाँहरूको हो।
हजुर। ए हजुर। ए हजुर। ए यो तल।
हजुर, यो तलको चाहिँ यो डिलको हजुर त्यहाँ देखाइदिँदा हुन्छ, यो हो।
हजुर। ए ए यो हजुर। ए हजुर
अब त्यो फिर्ने अब कम्ती त्यहाँ रुम चाहिँ तयारी भएको छैन अरे, रुम पनि तयारी हुँदैछ र नयाँ घरमा चाहिँ भित्रिनुको लागि चाहिँ होइन, नयाँ घरमा पस्नको लागि चाहिँ 3 गतेको मङ्सिर 3 गतेको साइज छ अरे उहाँहरूको।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि मङ्सिर 3 गतेसम्म चाहिँ उहाँहरू बस्नुहुन्छ। अनि त्यहाँबाट सामान सिफ्ट र मान्छेहरू सिफ्ट भइसकेपछि त्यो पनि फेरि उहाँहरू आफैले भत्काइदिनुहुन्छ।
ए
त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब लगभग लगभग चाहिँ क्लियर गर्ने अवस्थामै छौँ सर अहिले चाहिँ।
भनेपछि मङ्सिर 2 मा साल्पा सिल्चुङ जाने, 9 गते शिलान्यास गर्ने।
हजुर हजुर बिल्कुल सर। हामी यो महिनाभित्र जसरी पनि होइन, यो जति पनि भएको अब घरहरू भत्काउनु त अब यो सकिहाल्छ, अब यो सकेपछि अब त्यही मैले अघि भनिहालेँ होइन, माथि एउटा घर रहन्छ, त्यो उहाँहरू आफैले पनि भत्काइदिनुहुन्छ होइन, तथापि हामी पनि सहयोग गर्छौँ उहाँहरूलाई। र यो महिनाभित्रमा जति पनि रहेका अरू अरू जस्तै होइन, अब चाहिँ डोजर लिएर चाहिँ यो पिलरहरू भत्काउनु पर्ने हुन्छ, यस्ता चिजहरू सबै हामी यो महिनाभित्रमा क्लियर गरेर ठाउँहरूलाई चाहिँ समाएर मङ्सिर 2 गते चाहिँ हामी साल्पा सिलिचुङ जाँदैछौँ। साल्पा सिलिचुङ गएर त्यहाँको चाहिँ पवित्र पानी र माटो लिएर होइन मङ्सिर 9 गते चाहिँ हामी विधिवत रूपमा चाहिँ यहाँ शिलान्यास गर्दैछौँ सर। हजुर हजुर, म पनि जान्छु सर।
तपाईँ पनि जाने। त्यो यात्रा चाहिँ कति दिनको हुन्छ? जस्तो यहाँबाट पहिलो दिन गएर फेदीमा बस्ने कुरा छ, सङ्खुवासभा हुँदै जाने कि भन्ने कुरा छ।
हजुर हजुर, त्यही बाटो जाने हो। उहाँहरूले चाहिँ हाम्रो मेयर साहबहरूले बाटोहरू पनि फिक्स गरिसक्नु भएको छ। हाम्रो यात्रा चाहिँ तपाईँको सरी 4 देखि 5 दिनको हुन्छ भन्ने कुरा छ झन्, फिक्स नै छैन, यति दिन चाहिँ भन्ने छैन, तर 4 देखि 5 दिन चाहिँ हाम्रो लाग्छ नै भन्ने चाहिँ एउटा कुरो छ।
ए हजुर। ए मौसम पनि के कस्तो अनुकूलता प्रतिकूलता त्यसमा पनि भर पर्छ।
हजुर हजुर, डेफिनेटली, किनभने मौसमले पनि साथ दिनु पऱ्यो होइन, भरे माथि अब लेकतिर पानी पऱ्यो यताउता भयो भने हामीलाई हिँड्नु त गाह्रो हुन्छ होइन। अनि एक त लेखको बाटो होइन, त्यो कारणले गर्दा मौसम पनि भर पर्ने कुरा हुन्छ। तथापि हामी अब जसरी पनि अब हिँडिसकेपछि होइन, अब जति दिनै लागे पनि हामी पुगेर चाहिँ होइन यात्रालाई सफल बनाएर हजुर लिएर आउँछौँ नै हामी सर।
हजुर। पानी, पवित्र पानी र माटो लिएर आउनु र 9 गते शिलान्यास।
सिलास हुन्छ, हामी डेफिनेटली हुन्छ नि सर।
त्यो दैनिक तपाईँहरू आउँदाखेरि चाहिँ कति बजे, बेलुका कति बजीसम्म श्रम गर्नुहुन्छ?
हाम्रो चाहिँ यो यहाँको कामहरू हेरेर हुन्छ। बिहान हामी कुनै दिन काम धेरै हुन्छ होइन, धेरै भएको दिन चाहिँ हामी बिहानै आउँछौँ, 7 बजे आएर चाहिँ हामी बेलुकी 4 बजीसम्म काम गर्छौँ, खानाहरूको व्यवस्था यतै हुन्छ भने अब कामहरू थोरै भएको दिन चाहिँ हामी तपाईँको दिउँसो आउँछौँ होइन, खाना खाएर 10 बजे त्यहाँबाट हिँड्न सक्छौँ।
ए ए ए
त्यसपछिबाट आएर 4 बजीसम्म हामी काम गर्छौँ, छोटो दिन छ, 4 बजे यहाँबाट हिँडेपछि अब 5 बजे त रात परिहाल्छ।
हजुर।
अनि अब फेरि महिला दिदीबहिनी हाम्रो श्रमदाताहरू चाहिँ अब अलिकति समयमा पनि घर पुग्नुपर्ने हुन्छ होइन, त्यो कारणले हामी 4 बजीसम्म चाहिँ गरिरहेको हुन्छौँ सर।
हो हो। हुन्छ नवीन सर, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you.
झन्डै झन्डै 1 किलोमिटर पो छ त है यो।
त्यतिखेर लियो जे गर्नु गर्नु ठिक गरिएछ।
हो।
तर आफन्तहरूलाई दिएर त्यही 80 83।